नमस्ते। अस्ति भर्खरै इन्डियामा चुनाव भयो। मैले त्यो चुनावपछि आरएसएस र भारतीय जनता पार्टी बीजेपीका बीचको लडाइँको एउटा दृश्य चाहिँ यहाँहरू समक्ष राखेको थिएँ। त्यो बढ्दै गएको छ, चर्किँदै गएको छ। स्वाभाविक छ त्यो बढ्छ, किनभने त्यसका पछाडि कुनै रणनीति छ, त्यो पनि बाहिरका कुनै शक्तिहरूको। त्यसकारण त्यो मिल्ने कुरा होइन। त्योभन्दा अर्को एउटा पृथक पाटो हो, त्यही चुनावसँग जोडेर संसारमा जुन चिजलाई डेमोक्रेसी भनेर प्रचार गरियो, प्रजातन्त्र भनियो, यसको आपराधिक चेहरा यो वास्तवमा के हो भन्ने कुरा हैन इन्डियाको अहिलेको चुनावले देखायो। नेपालमा यद्यपि यस्ता खालका अध्ययन गर्ने मान्छेहरू पनि छैनन्, यहाँका पढे लेखेका भन्ने यिनी एनजिओका के अरे चाहिँ झोला बोक्नेहरू, एनजिओका फाइल बोक्नेहरूलाई यो चासो पनि छैन, जस्तो त्यस्तो अध्ययन अनुसन्धान गर्ने प्रवृत्ति पनि छैन नेपालमा। इन्डियाको अहिलेको चुनावपछि एउटा तथ्याङ्क बाहिर आयो। उनीहरूले अध्ययन गरे अनुसार जति पनि अहिले 572 73 कति सिटमा सांसद जित्छन् उनीहरू लोकसभा चुनाव हुन्छ, जति संसदमा जति मान्छे छन् तीमध्ये 93% करोडपति रहेछन्। त्यो इन्डियनहरूले तथ्याङ्क बाहिर सार्वजनिक गरेका छन्। 93% करोडपति, तपाईँ अनुमान गर्नुहोस्, इन्डिया जस्तो दसौँ करोड मान्छे चाहिँ तपाईँको भिखारी भएको देशमा सडक आकाशमुनि सुत्ने र भिख माग्ने मान्छेहरू नै करोडौँको सङ्ख्यामा भएको देशमा 93% सांसदहरू करोडपति छन्। एउटा यो लोकतन्त्रको अनुहार हो, एउटा हामीले हेर्नु पर्यो। यो चाहिँ लोकको तन्त्र हो कि होइन? होइन, जस्तो हामी बारम्बार बहस गर्छौँ नि, लोकतन्त्र भनेको के, प्रजातन्त्र भनेको के? 93 मान्छे करोडपति छन्। अब त्यसमध्ये मोदीले जो आफूसहितको 72 जनाको मन्त्रीमण्डल गठन गरे, त्यसमा 28 जना मान्छेहरू फौजदारी अपराधमा मुद्दा चलिरहेका मान्छेहरू छन् मन्त्री। यो हो इन्डियन लोकतन्त्रको तस्बिर। र त्यसमा अर्को के आछ, जसलाई यिनी फासिस्टहरूले, यिनी चाहिँ अरबपतिहरूले, करोडपतिहरूले जुन मान्छेलाई आतङ्कवादी भनेर जेलमा हालेका छन्, उसले जेलबाटै चुनाव जितेको छ। एकजना सिखले र एकजना मुस्लिम जम्मू काश्मीरको, एकजना पन्जाबको, एकजना जम्मू काश्मीरको, दुईजनाले जेलबाटै चुनाव जितेका छन्। होइन, इन्डियन सत्ताले आतङ्कवादी भनेर आरोप लगाएर जेल हालेका मान्छेहरू। यसको मतलब के हो भन्छ भने इन्डियन सत्ताको भाषामा इन्डियाको जनमत आतङ्क, जसलाई उनले आतङ्कवाद भन्छन् त्यसको पक्षमा खडा छ। यसको मतलब हो जसलाई उनी आतङ्कवादी भन्छन्, लोकतन्त्र त्योभन्दा बढी आतङ्कवादी छ। यसको निष्कर्ष त्यो हो। त्यसकारणले सत्ताले आतङ्कवादी आरोप लगाएको मान्छेलाई जेलबाटै उनले चुनाव जिताइरहेका छन्। यो हो लोकतन्त्रको अनुहार। र अर्को यहाँ अहिले के देख्यो भन्छ भने त्यो कङ्गना भन्ने एउटा बम्बैया नर्तकीले चुनाव जितिन्, कङ्गना रनावत बीजेपीबाट चुनाव जितिन्। उनले त्यो 1-2 वर्ष अगाडिको किसान आन्दोलनमा त्यो महिलाहरूलाई उनले बेइज्जती गरेर एउटा शब्द प्रयोग गरेकी थिइन्, यिनीहरू 100-100 रुपियाँमा भाडामा ल्याएका आइमाईहरू हुन्, 100 रुपियाँमा भाडामा ल्याएका आइमाईहरू हुन्। किसान महिलाहरूलाई उनले त्यति बेइज्जतीपूर्वक बोलेकी थिइन्, तर त्यसलाई ठुलो चाहिँ तपाईँको गौरवको विषय बनायो। बीजेपीको कित्ताले, मिडियासहितको कित्ताले होइन कङ्गनालाई ठुलो देशभक्त, उनले सिखहरूलाई आतङ्कवादी भनिन्, उग्रवादी भनिन्, अहिले पनि भनिन्। र त्यो महिलालाई एकजना सिख प्यारामिलिट्री एउटा जवानले झापड दिन् एयरपोर्टमा, पन्जाबको एयरपोर्टमा झापड दिन्। त्यो विषयले निकै ठुलो चर्चा भयो। उनी अहिले गिरफ्तारीमा छिन्। मैले देखाउन खोजेको के हुन्छ भने जसले आफ्नो हक अधिकारको निम्ति सडकमा आएको महिलालाई 100 रुपियाँमा भाडामा आएकी भन्छ र जसले कुनै एउटा समुदायलाई लक्षित गरेर उनीहरूलाई आतङ्कवादी भन्छ, त्यो अपराधीमाथि यिनले कहिले पनि कारवाही गरेनन्, तर त्यसलाई झापड दिने महिलालाई यिनले पक्राउ गरे। यो हो लोकतन्त्रको तस्बिर। जस्तो मलाई लाग्छ अहिले पनि कङ्गना रनावतमाथि कारवाही हुँदैन, जस्तो इन्डिया व्यापी आवाज उठेको छ उसमाथि कारवाही हुने कि नहुने?
पन्जाबीहरूलाई, सिखहरूलाई आतङ्कवादी भन्ने मान्छे, सबै सिखलाई पन्जाब र सिखहरू आतङ्कवादको दिशामा गइरहेका छन् भन्ने मान्छेलाई कारबाही गर्ने कि नगर्ने? अथवा आफ्नो अधिकारको माग गर्ने मान्छेलाई चाहिँ तपाईँको 100 रुपियाँमा बिक्री भएका आइमाई भन्ने मान्छेले कारबाही गर्ने कि नगर्ने? तर बीजेपीले गर्दैन। यो हो लोकतन्त्रको अनुहार। बीजेपीले अर्को आए पनि गर्ने थिएन, काङ्ग्रेसकै आए पनि गर्ने थिएन। माने यो हो लोकतन्त्र अनुहार। हामीले हेरेँ। मैले अलिकति यसको तस्बिर अमेरिकामा देखाउँछु, केही चाहिँ नमुना मात्रै मैले कुरा गर्छु। जस्तो अमेरिकामा के छ भन्छ भने अरब बाइडेन र चाहिँ डोनाल्ड ट्रम्प दुईटा उम्मेदवार छन्, दुईटा मुख्य पार्टीका। अहिले भर्खरै अमेरिकामा एउटा मत सर्वेक्षण भएको छ भर्खरै। त्यो मत सर्वेक्षणले के भन्छ भने मत सर्वेक्षणको 50% भन्दा बढी मतले अथवा अमेरिकीहरूको बहुमतले के भन्छ, ट्रम्प र बाइडेन दुवै राष्ट्रपतिको निम्ति अयोग्य पात्र छन्, यिनले अमेरिका चलाउन सक्दैन, यिनी खराब मान्छे हुन् भनेर जनमतले भनिरहेछ सर्वेक्षणले। तर राष्ट्रपतिको उम्मेद्वार उनी नै बनाइन्छन्। किन? अर्को मान्छे छैन। जस्तो अलिकति चाहिँ सन्तुलित खालको, जस्तो अमेरिकनहरूलाई जहाँ खलिरहेछ, जस्तो ट्रम्पलाई डिक्टेटर, हावादारी आरोप लगाएका छन्, ट्रम्पलाई बौला, के अरे चाहिँ बाइडेनलाई बौला भनिरहेको छ अमेरिकनहरू, यसको दिमागले काम गर्दैन भनिरहेका छन्। एकजना सरकारी डाक्टरले त बाइडेनको दिमागले काम गर्दैन, यसलाई राष्ट्रपतिको उम्मेदवारीबाट बाहिर राख्नुपर्छ भनेर चाहिँ रिपोर्ट दिएका थिए केही महिना अगाडि। तर राष्ट्रपतिमा उनको विकल्प किन हुन्न ती पार्टीबाट? होइन, कारण अर्कै छ। कारण के छ भन्छ भने उनीहरू कुनै माफिया, पर्दा पछाडिको माफियाका मूल प्रतिनिधि हुन्। किन सत्ता त त्यसले चलाउने हो, लोकतन्त्र पाखण्ड हो, मुकुण्ड हो। जस्तो तपाईँको एउटा म उदाहरण दिउँ, अमेरिकामा 34 करोड जनसङ्ख्या छ, तर त्यो 34 करोड जनसङ्ख्याको हातमा 39.5 करोड बन्दुक छन् अहिले अमेरिकामा। यो अमेरिकाको सर्वेक्षणबाट आएको तथ्याङ्क हो। साढे भनेपछि एउटा व्यक्तिको हातमा एकभन्दा बढी बन्दुक छन् कतिपय व्यक्तिको हातमा। अब अमेरिकामा मान्छेले विक्षिप्त भएर बौलाएर फटाफट गोली हान्छ, स्कुलभित्र पसेर गोली हान्छ, विद्यार्थी मार्छ, मेला जात्रामा चाहिँ भिडभाडमा गोली हान्छ, निर्दोष मान्छे मार्छ, बाटाघाटामा गोली चलाउँछ, हिँड्दा हिँड्दै मान्छेहरू मार्छ। अमेरिकामा लगभग यो दैनिक रूपमा साप्ताहिक रूपमा हुने घटनाहरू हुन्, सधैँभरि हुँदै आएका छन् अमेरिकामा वर्षौँदेखि। र यो अति भएपछि यस्ता सन्काहरू विक्षिप्तहरूले मान्छे धेरै मार्न थालेपछि बन्दुकमाथि नियन्त्रण गर्नुपर्ने आवाज व्यापक रूपमा उठ्यो। होइन, यो 2-3 वर्षदेखि उठिरहेछ अमेरिकामा व्यापक रूपमा। तर त्यो कानुन बन्दैन। आफै अनुमान गर्नुहोस्, लोकतन्त्र के हो हामी त्यहाँ हेरौँ, त्यो कानुन बन्दैन। मान्छे मारिरहेका छन् सन्काहरूले अथवा बौलाहरूले मान्छे मारिरहेका छन्। अब एउटा व्यक्तिको हातमा एकभन्दा बढी बन्दुक छ तथ्याङ्क हेर्दाखेरि, त्यसलाई कन्ट्रोल चाहिँ तपाईँको अमेरिकाको सरकारले गर्दैन, त्यो कानुन बनाउँदैन। कारण के त भन्छ भने जो सांसद छन् लोकतन्त्र चलाउने, तिनी सबै बन्दुक उत्पादन गर्ने माफियाका चाहिँ एजेन्टहरू, प्रतिनिधिहरू हुन्। जस्तो बन्दुक बनाउने जो राइफल एसोसिएसन छ, एसोसिएसन हो त्यो, त्यस अन्तर्गत अमेरिकाभरि बन्दुक बनाउने सबै सङ्गठनहरू छन्, त्यो छाता सङ्गठन हो, त्यो चाहिँ रिपब्लिकनहरूको नजिक छ। त्यस कारणले बन्दुक नियन्त्रण गर्ने कुरा आउने बित्तिकै सबभन्दा बढी विरोध रिपब्लिकनहरूले गर्छन् र अहिले पनि त्यही भइरहेछ। बरु डेमोक्रेटहरू यो दबाब बढेपछि अलिकति केही सोच्नुपर्छ भन्नेमा गएको थिए, तर रिपब्लिकनहरूको त्यहाँ भिटो लाग्छ, यो हुनै सक्दैन। किन भन्छ भने त्यो राइफल एसोसिएसन यिनको सबभन्दा ठुलो डोनर हो, दाता, चन्दादाता, र सांसद पठाउँदाखेरि पनि उनले छान्छन्। कर्पोरेट हाउसहरू, माफियाहरू, तस्करहरूले आफ्ना आफ्ना प्रतिनिधि छान्छन्, उनी जाने हो। त्यसकारणले अमेरिकी लोकतन्त्रमा बाहिर मान्छेले कल्पना गरेको योग्य मान्छे जानै सक्दैन, जानै सक्दैन। पर्दा पछाडि तिनको लोकतन्त्र अरू कुनै एउटा सानो समूहले चलाएको हुन्छ। अमेरिकाको लोकतन्त्रको दुर्दशा हो यो, हैन? जस्तो म तपाईँलाई तेस्रो उदाहरण दिन्छु जर्मनीको। जर्मनीमा अहिले चाहिँ यो संसदीय चुनाव हो, युरोपियन संसदको एउटा चुनाव भयो। जर्मनी र तपाईँको फ्रान्समा जसलाई यिनीहरूले उग्रवादी, दक्षिणपन्थी, प्रजातन्त्र विरोधी भन्थे, तिनी शक्तिहरूको जबरजस्त जित भयो। र सत्तामा रहेका जो म्याक्रोन छन् फ्रान्समा र जर्मनीमा जो सोल छन् उनको चाहिँ बेइज्जतीपूर्ण चाहिँ पराजय भयो। युरोपियन संसदको चुनावमा तिनी पार्टीहरूको उम्मेदवारहरूको पराजय भयो र एएफडी भन्ने पार्टी जर्मनीमा चाहिँ तीव्र रूपमा अगाडि बढिरहेछ। त्यसलाई प्रतिबन्ध लाउनु पर्ने कुरा उठिरहेको छ जर्मनीमा। अहिले जो सत्ता पक्षधर छन्, जसले आफूलाई प्रजातन्त्रवादी भन्छन्, डेमोक्रेटिक भन्छन्, उनले एएफडी माथि प्रतिबन्ध लाउनु पर्ने आवाज तीव्र बनाएका छन्। उनलाई जनमतदेखि डर छ, उनको त्यो प्रजातन्त्र हो। यिनी फासिस्टहरूको प्रजातन्त्रले जनमत पनि मान्दैन। यो त नाटक मात्रै हो बाहिर। जब आम मान्छेले नै त्यो चिज चाहन्छ भने, जब डेमोक्रेसी भनेको जनमत हो, जनताको मत हो, मान्छेको मत हो भने त्यसले एएफडी चुनोस् कि सोल्ज चुनोस्, दक्षिणपन्थी चुनोस् कि वामपन्थी चुनोस् वा मध्यपन्थी चुनोस्, त्यो त डेमोक्रेसी हो। यदि जनमतमै डेमोक्रेसी हो, जनताको मत नै डेमोक्रेसी हो भने उसको धेरै मत जान्छ, त्यही डेमोक्रेसी हो सामान्य भाषामा। तर यिनलाई त्यो नपस्ने। यिनको डेमोक्रेसी भनेको यिनलाई मत दिने मात्रै हो। यी कर्पोरेट हाउस, यी माफियाहरू, यी फासिस्टहरूलाई मत दिने मात्रै डेमोक्रेसी हो, अरू होइन। जर्मनीको हालत, त्यो तस्बिर हामी नेपालमा हेरिरहेछौँ। नेपालमा देख्छौँ नि, पेसेवर अपराधी। लोकतन्त्र भने के? पेसेवर अपराधी, एकदम पेसेवर धन्दा, योजनाबद्ध, कसरी लुट्ने, सिंहदरबारदेखि ओडासम्म कसरी लुटेर मान्छेलाई रित्तो बनाउने, कर उठाउने, त्यो सबै ब्रह्मलुट मजाले कसरी खाने, पेसेवर अपराधीहरू र दण्डहीन अपराधीहरू, मान्छे मार्ने, ठुल्ठुला हत्याकाण्ड गराउने, दाठुङ्गा गराउने, दरबार हत्याकाण्ड, 10 वर्षको युद्ध, ठुल्ठुला हत्या गराउने, कोही दण्डित हुन नपार्ने हो। यो यसलाई भनिएको लोकतन्त्र। एउटा बेलगाम लुट, देशको लुट र बेलगाम हत्या, दण्डहीनता, हत्यासँग जोडिएको दण्डहीनता, यसलाई भनिएको लोकतन्त्र। भित्र अर्कै चिज छ। र सांसदको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ यिनी पार्टीभित्र छानबिन गरेपछि थाहा हुन्छ, पार्टीभित्र संसदमा अहिले पनि कमसेकम 25% विदेशी छन्, तिब्बतीहरू छन्, इन्डियनको भरमार छ। यिनका चर्चित बारम्बार मन्त्री हुने मान्छे त तपाईँको इन्डियन छन्। नेपालमा नक्कली नागरिकता लिएका, पैसा किनेर पैसा दिएर वर्षौँदेखि नागरिकता लिएका, केही वर्ष अगाडि अर्को जन्मको आधारको नाममा चाहिँ नागरिकता दिएका इन्डियनहरूको भरमार छ। कतिपय यस्ता झुन्ड छन् समूह पार्टीको नाममा जो त्यही इन्डियनहरूको नेतृत्वमा चलिरहेका छन्। यो लोकतन्त्र। यहाँको जो मान्छे हो गरी खान नपाएर सादा विदेश छ, 1.5 करोड मान्छे चाहिँ विदेश निकालिएको छ। यहाँ देशभित्र विदेशी र अपराधीहरूले कब्जा गरेर लोकतन्त्र चलाइरहेका छन्। यसलाई भनिन्छ लोकतन्त्र। त्यस कारणले हामीले के भन्छ भने अनुभवबाट सिक्ने हो। हामीले कसैको व्याख्या पढ्ने होइन, कसैको भाषण होइन, अथवा कसैलाई लागेका कुराहरू हामीलाई मान्न कर छैन। हामीले अनुभव, किन अनुभव जस्तो ठुलो शिक्षा र सिद्धान्त केही पनि हुँदैन। सिद्धान्त भनेको, विचार भनेको जे भोगिन्छ, जे देखिन्छ, जे अनुभव हुन्छ त्यहीबाट विकास हुने चिज हो। त्यस कारण अनुभव के भन्छ, यो अपराध तन्त्र हो, यो लुटतन्त्र हो, यो चाहिँ दलाल तन्त्र हो, यो देशद्रोही तन्त्र हो। तर उनीहरू भन्छन् यो लोकतन्त्र हो। हो, लोकतन्त्र हो। संसारभरिको लोकतन्त्र भनेको यो हो। इन्डियाको लोकतन्त्र 93% करोडपतिहरूको हो, त्यो सर्वसाधारण मान्छेको होइन। त्यही संसदको अहिलेको प्रतिनिधिले प्रश्न पार्छ, त्यहाँ कोही सामान्य मान्छे त्यो जानै सक्दैन, सम्भवै छैन। एउटा चक्रव्यूह हुन्छ भित्र, होइन? राम्रो मान्छेलाई रोक्ने, पैसा नभएको मान्छे त सम्भवै छैन। जस्तो यही अरू त छोडिदिनुहोस्, तपाईँ हामी जस्ता मान्छे त छोडिदिनुहोस्, त्यही यिनी यो दलाल जो गिरोह छ नि पार्टी नामको, यो गिरोहभित्र टिकट प्राप्त गर्नको निम्ति पनि सामान्य मान्छेलाई अब असम्भव भइसकेको छ। जस्तो केही नभए पनि एक त पहिलो कुरो त्यो कुनै विदेशीको एजेन्टै हुनुपर्छ वा एनजिओको मान्छे हुनुपर्छ, त्यो सम्म छैन, भइसकेको छैन भने पनि पार्टीलाई भन्ने नाममा त्यो पार्टीको नेतालाई, मूल मान्छेलाई, त्यो गिरोहलाई करोडौँ रुपियाँ नदिइकन कसरी टिकटै पाउँदैन। मैले यही चुनावमा चाहिँ म चितवन गएको बेला मैले सुने एउटा निर्वाचन क्षेत्रमा माओवादीको साह्रै पुरानो मान्छे, अब एक खालले म अहिले नाम लिन त चाहन्न, मसँग सँगै विद्यार्थी राजनीतिमा काम गरेको मान्छे राम्रै थिए, उनलाई त्यो क्षेत्रबाट पनि सांसद टिकट दिने सिफारिस भएको थियो।
नाम पनि थियो, तर प्रचण्डले 5 करोड मागे, 5 करोड उनले दिन सकेनन्। दिन नसकेपछि उनको टिकट गयो। माओवादीमा त यो हालत छ, माओवादीमा त यो हालत छ, काङ्ग्रेस एमालेमा के हुन्छ? अब यो हो लोकतन्त्र। पैसा छैन भने तपाईँ यो राजनीति गर्दै नगर्नुहोस्, कामै लाग्नुहुन्न। र यहाँ मात्रै होइन, यो विश्वभरि त्यही हो, इन्डियामा पनि त्यही हो। हामीले अहिलेको आँकडाले देख्यौँ, यो सारा इन्डिया मिडियामा आएको कुरो हो, मेरो कुरा होइन। हामीले अमेरिकामा त्यही देखिरहेका छौँ, हामी जर्मनीमा त्यही देखिरहेका छौँ, विश्वको अरू भागमा हामी। त्यस कारणले यो जो पाखण्ड थियो नि, एउटा मान्छेलाई चाहिँ बेकुफ बनाएर दुनियाँ बर्बाद पारिदिएको जो यो पाखण्ड थियो, यो पाखण्ड अब अन्त्यको दिशामा छ, अन्त्यको दिशामा छ। यो संसारभरि देखा परिरहेछ। जस्तो यहाँ पनि एउटा ठुलो सङ्कटको दुष्चक्रमा फसे यिनीहरू। अब यो सङ्कटबाट यिनीहरू कहिले पनि पार पाउन सक्दैनन्, यिनीहरू फसे नै होइन। जस्तो युरोपियन फस्दै गए, युरोपियन संसदको चुनावमा यिनको प्रजातन्त्रको विरोध गर्नेहरूको हालीमुहाली ठुलो चाहिँ उपस्थिति भयो अब। र इयुले जुन नीति बनाउँथ्यो नि सजिलैसँग, अब त्यो सम्भव रहेन, त्यसको जबरजस्त प्रयोग हुने स्थिति आयो। अमेरिकाको हालत हामी देखिरहेछौँ। अमेरिकाको हालत त कहाँसम्म गएको छ भन्छ भने डोनाल्ड ट्रम्पले के भन्छन्, मैले चुनाव हारेँ भने अमेरिकामा रक्तपात हुन्छ। उनले चुनाव हारे भने अमेरिकामा रक्तपात हुन्छ। त्यो हो अमेरिकी लोकतन्त्र, प्रजातन्त्र। किन त्यो प्रजातन्त्र हुनुको निम्ति ट्रम्पले नै चुनाव जित्नु पर्यो, अरूबाट हुँदैन। बाइडेनले के भन्छ, ट्रम्पले जित्यो भने अमेरिका रहन्न, डेमोक्रेसी रहन्न, सिद्धिन्छ। त्यसैले त्यो डेमोक्रेसी रहनको निम्ति बाइडेनले जित्नु पर्यो, अरूले जितेर हुँदैन। यो हो लोकतन्त्र, प्रजातन्त्र। त्यसैले यो फासिस्टहरूको जो तन्त्र थियो, अहिलेसम्म जो एउटा पर्दा लगाएको थियो नि, नक्कली पर्दा, यो सबै च्यातिएको छ, संसारभरिबाट च्यातिएको छ। हामी यसको भ्रममा नपरौँ, यो अपराध तन्त्र हो। हामीले प्रजातन्त्रको चाहिँ परिभाषा व्याख्या देश र यो देशका मान्छेहरूको जीवनसँगै जोडेरै हामीले व्याख्या गर्नुपर्छ होइन। हाम्रो राष्ट्रिय हित, हाम्रो सार्वभौम सत्ता, हाम्रो भौगोलिक अखण्डता र यहाँको मान्छेको जिन्दगी कुनै चाहिँ राम्रो दिशातिर छ भने त्यो प्रजातन्त्र हो, छैन भने त्यो अभिजात तन्त्र हो, त्यो चाहिँ बक्सिस तन्त्र हो, त्यो कसैले आफ्नो अपराधको निम्ति थोपरेको हो। प्रजातन्त्र भने एउटा ठगी चाहिँ तपाईँको भाष्य हो। त्यसकारणले यो दुर्दशा अहिलेसम्म जो एउटा भ्रमको पर्दा थियो त्यो बिस्तारै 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 च्यातेर छताछुल्लो भएको छ, च्याचुत भएको छ, जीर्ण भइसकेको छ। यो राम्रो हो र अब हामी एउटा नयाँ सोचतिर जानुपर्छ। यहाँ वास्तवमा संसारमा केही पनि थिएन, प्रजातन्त्र भन्ने चिज नै थिएन। त्यसको नाममा एउटा ठगीको भाष्य विकास गरिएको थियो। मान्छेले नबुझ्दासम्म त्यो चल्यो होइन, एउटा नबुझ्दासम्म त्यो चल्यो। अर्को त्यसको असलियत, किन त्यो सङ्कट आएर त्यसको असलियत उजागर नहुँदासम्म होइन, बाहिर चाहिँ तपाईँको नआउँदासम्म त्यो चल्यो। किन मान्छेले देखेन, त्यसको वास्तविक स्वरूप मान्छेले चाहिँ देखेन, नदेखेपछि त्यसको प्रतिवाद भएन, त्यो बेलासम्म चल्यो। तर यिनी सबै चिज सकिए होइन। ऊ बाहिर पनि आयो, सतहमा पनि आयो। के कारणले आयो? यो आफै सङ्कटमा फस्दै गयो। त्यसैले सङ्कटले सबै छताछुल्ल पार्यो, त्यसको नक्कली पनि सबै बाहिर आयो। नेपालमा पनि यही हो, यो चल्नेवाला छैन। इन्डिया पनि एक खालको चाहिँ अस्थिरतातिर गयो, जो हामीले देखिरहेछौँ नि। अहिले चाहिँ कुनै पनि पार्टीको बहुमत भएन होइन। दुई पटक चाहिँ बहुमत ल्याएको बीजेपी अहिले चाहिँ तपाईँको बहुमत ल्याउन सक्ने अवस्थामा पनि रहेन र इन्डिया पनि एउटा अस्थिरताको चक्रमा गयो। अब मलाई लाग्छ अब कुनै पनि पार्टीले बहुमत ल्याउने कुरा अब दशौँको कुरा हो होइन। दुनियाँमा यही स्थिति रहेछ भने अब दशौँको कुरा हो। इन्डिया पनि एउटा अस्थिर कोर्सतिर अगाडि गयो। यसको अर्थ हो यो लोकतन्त्रको अन्त्य होइन। अस्थिरता र अराजकता पनि अन्त्यको सिम्टम हो, लक्षण हो, जो हामीले यहाँ देखिरहेछौँ, अमेरिकामा देखिरहेछौँ, इन्डियामा चाहिँ अब हामीले देख्न सुरु गऱ्यौँ। त्यस कारणले हामीले एउटा नयाँ सोचबाट अगाडि बढ्न सक्नुपर्ने, यिनका पछि लाग्ने अथवा यिनलाई लोकतन्त्रवादी प्रजातन्त्रवादी भनेर होइन मान्ने जुन एउटा दोषी दृष्टिकोण छ नि, हामीले यसलाई बदल्न जरुरी छ। केलाई आधार मानेर हामीले भोगेका भोगाईहरू, हाम्रा अनुभवहरू, अनुभूतिहरू, यिनलाई साक्षी राखेर अब हामीले आफ्नो दृष्टिकोण बदल्नै पर्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्।